नमस्ते सबैजनालाई। हाम्रो आज बुद्ध पूर्णिमाको दिन, अब बुद्ध जयन्ती पनि भनिन्छ हैन, आफ्नो वेसक डे, ठिक्कै यो सगादावाको अब यता पूर्णिमाको दिन। अनि अब आज बुद्ध पूर्णिमाको दिनमा अनि हाम्रो जति पनि यता एनबिटिभी र यता जो चाहिँ बुद्ध पूर्णिमा मनाइरहेछ सबैजनालाई तपाईहरू बुद्ध पूर्णिमाको दिनमा हैन तपाईहरू सबैजना खुसी होस्। तपाईहरूको अब आध्यात्मिकको जुन चाहिँ मार्ग तपाईले सुरु गर्नुभयो यो पुण्य होस् हैन। आज पूर्णिमाको दिन जस्तै प्रकारले तपाईहरू एकै जुनीमा बुद्धत्व प्राप्त होस् भनेर म प्रार्थना गर्छु। अब यो बुद्ध पूर्णिमाको दिन हैन, बुद्ध शाक्यमुनि अब जन्मिनु पनि भयो, त्यसपछि उहाँको बुद्धत्व प्राप्त पनि भयो हैन, अनि त्यसपछि महापरिनिर्वाण पनि भयो। अब यो यस्तो हेर्दाखेरि हामीले यस्तो सोच्दाखेरि चाहिँ अब एकजना हैन बुद्ध शाक्यमुनि हैन सिद्धार्थ गौतमको उहाँको एउटा बर्थडे हैन जस्तै हामीले मनाएको जस्तै हामीले यस्तो सिधै हेर्दाखेरि हामीले यस्तो लाग्छ उहाँको अब के भनौँ बुद्धत्व प्राप्त गर्ने यसको सेलिब्रेसन अथवा बुद्धको महापरिनिर्वाण भयो भनेर यसको एउटा अब भनौँ न एउटा दुखाइ हैन। तर यसलाई अलिकति गहिरोमा यस्तो हेर्दाखेरि अब हामीले जुन चाहिँ तथागत गर्भको कुरा गर्छ हैन, बोधिचित्त, धर्मकाय अथवा बुद्ध धातु भन्दाखेरि जुन चाहिँ तपाईँ हामी सबैभित्र यो तथागत गर्भ बुद्ध धातु छ हैन। अब यो जुन चाहिँ तपाईले जस्तो अहिले हैन बुद्ध जस्तो मेरो मनमा छ भन्ने बित्तिकै अथवा तपाईले सोच्नु बित्तिकै अब मैले छ भन्ने हैन, जस्तो कि बुद्ध तपाईको चित्तमा छ भने मैले हैन। अब यो बुद्ध चाहिँ गौतम बुद्धको, सिद्धार्थ गौतम बुद्धको हामी कुरा गरेको छैन हैन। तपाईको तथागत गर्भ अथवा बुद्ध धातु भन्दाखेरि जुन चाहिँ तपाईँ हामी सबैभित्र अब बुद्धको बिरुवा भनौँ अथवा हैन यो छ तथागत गर्भ हैन। त्यसले गर्दाखेरि अब जस्तो कि हामीले कहिले कहिले भन्छ नि यो दुधभित्र सिधै हेर्दाखेरि हैन घिउ देख्दैन तर दुधभित्र घिउ छ हैन भने जस्तै। अनि तपाईँले यस्तो अहिले सिधै हेर्दाखेरि त म त एकजना एउटा फलाना मान्छे हैन, म त कहाँ बुद्ध जस्तो लाग्छ, तर अहिले गहिरोमा हेर्दाखेरि तपाईँको चित्तभित्र बुद्ध छ। अब बुद्ध छ भनेर मैले भन्नु बित्तिकै तपाईँले सुन्नु बित्तिकै तपाईँले ओ हो र भन्नु बित्तिकै तपाईँले यस्तो हेर्नु त यही क्षणमा तपाईँको भित्रको बुद्धको जन्म भयो हैन। It's a very interesting, तपाईँले यस्तो सोच्नु होला। अनि यही क्षणमा तपाईँले ओ म पनि बुद्ध हो र भनेर यसलाई चिन्नु बित्तिकै यही क्षणमा तपाईँ अब हामीले हैन तपाईँले बुद्धत्व प्राप्त गर्यो भनौँ न हैन, धर्मकाय सधैँ बुद्ध हो। यो तपाईँले चिनेर नचिनेर बुद्ध हुनु नहुने कुरा होइन हैन, तपाईँ सधैँ बुद्धै हो। यो कुरा मैले पहिला पनि धेरैचोटि यो बागमतीको खोलाको पानीको उदाहरण राखेर मैले धेरैचोटि व्याख्या गरेँ। अब तपाईँहरूले यो युट्युबको हैन यता हाम्रो एनबिटिभीको च्यानल हेर्नु भएको छ भने तपाईँहरूले सुन्नुभएको थियो होला। मैले जुमको टिचिङमा पनि धेरैचोटि यो कुरालाई गरिरहेको थिएँ। के भनेको छ भने चाहिँ अब त कसैले फेरि हेरेको छैन भने चाहिँ जस्तो कि बागमतीको पानी सफा हो हैन, संसारको मान्छेले मैला हो भन्नुहोस्, हामी काठमाडौँको बासिन्दाले हैन पानी मैला हो भन्नुहोस्, हामीले हेर्दाखेरि नै हो वास्तविकमै पानी त कालो छ, मैला छ, गनाइरहेको छ जति भन्नुहोस्, तर पानी सफा हो हैन।
भन्दाखेरि अब यो सिधै हामीले सुन्दाखेरि के भनिरहेछ उहाँले त होइन, पानी बागमतीको पानी सफा के कुरा गरिरहेछ जस्तो लाग्छ। तर तपाईँले यसलाई अलिकति गहिरोमा हेर्नु त, जुन चाहिँ पानीको जुन चाहिँ तत्त्व जुन चाहिँ छ, हामीले H2O भन्छ, पानी होइन, बागमतीको पानी आफ्नो यो H2O मा एउटा एक थोपा मैला पनि गएको छैन। भन्दाखेरि जति हामीले यो कालो पहेँलो हरियो गनाउने भन्ने यो पानी नै होइन। तपाईँले गहिरोमा गएर हेर्नु, पानी पानी छ, मैला मैलै हो। अनि यसलाई तपाईँले विश्वास भएन भने तपाईँ बागमतीको पानीमा गएर अनि एउटा फिल्टर लिएर आउनु होइन, अनि यो अलिक राम्रो खालको फिल्टरभित्र हाल्नु, अनि मैला मैला निस्किएर आउँछ, पानी पुरा सफा, आफू फेरि मिनरल वाटर जस्तो पानी सफा निस्किएर आउँछ। यसको मतलब के हो? पानी वास्तविकमा सफा नै थियो। यो होइन कि मैला पानीभित्र पसेर होइन अनि मैला निकालेको होइन, मैला मैलै थियो, पानी पानी। हाम्रो आँखाले हेर्दाखेरि चाहिँ ओ पानी मैला जस्तो देखिन्छ, तर वास्तवमा पानी मैला इतिहासमा न पानी मैला भएको थियो, न अहिले पानी मैला छ, न भविष्यमा पानी मैला हुनेवाला छ। पानी भनेको सधैँ सफा हो। यो कुरालाई तपाईँले अलिकति यो उदाहरणलाई अलिकति तपाईँले गहिरोमा चिन्तन मनन गर्नुहोला। तपाईँले के बुझ्नुहुन्छ भन्दाखेरि आहा, यो जुन चाहिँ शरीर जुन चाहिँ छ होइन, यो जुन चाहिँ मेरो अब यता यो राग द्वेष मोह भन्ने जुन चाहिँ जति पनि भइरहेछ, तपाईँले दिन रात नराम्रो सोच आएर होला, रिस आएर होला होइन, मतलब डह आएर होला, तपाईँलाई लाग्छ कि म यस्तो डह आउने रिस आउने होइन, म त पुरा इन्सिक्युरिटी छ, म त पुरा मलाई त डर लाग्छ होइन, म जस्तो मान्छे पनि बुद्ध हुन्छ र जस्तो लाग्छ। तर म के भन्न चाहन्छु भन्दाखेरि होइन, यो मैले भनेको मात्रै होइन, बुद्धदेखि नै यता सिद्धार्थ गौतम बुद्धदेखि लिएर होइन, गुरु रिम्पोछेदेखि लिएर मिलारेपासम्म होइन, उहाँहरू सबै मेरो गुरुसम्म उहाँहरू सबैले यो कुरा आजसम्म दोहोऱ्याइरहेछ कि तपाईँ हामी सबै वास्तविकमा होइन स्वाभाविकमा बुद्ध हो होइन। जस्तो भन्दाखेरि चित्तको स्वभाव बुद्ध हो। अब यो जुन चाहिँ राग द्वेष मोह डह भन्ने जुन चाहिँ अहङ्कार भन्नेहरू छ, यो अहङ्कार अहङ्कार हो, डह डह नै हो, रिस रिस नै हो होइन। अघि मैले मैला मैला हो भने चाहिँ अब तपाईँको चित्तको स्वभाव तथागत गर्भ बुद्ध हो। अब हामीले अहिले के भइरहेछ, समस्या कहाँ आइदियो भन्दाखेरि हामीले जस्तो मानौँ तपाईँ पानी अरे, एउटा उदाहरण फेरि है, तपाईँ पानी अरे, तर तपाईँलाई के लागिरहेछ, म मैला हो होइन, म त प्लास्टिक हो, म त यो दिसा पिसाब हो, म त होइन, म त यता यो फाटेको लुगा हो, म त फाटेको जुत्ता हो, म त होइन यो पानीभित्र किटारो हुन्छ नि, म त किटारो हो भन्न थाल्यो भने त यो त गलत फ्यामिली, यो त भ्रम हो नि, that's not who you are. तर तपाईँलाई यस्तो लाग्यो भने जति मान्छेले तपाईँ सफा हो भन्यो भने होइन म त मैला हो, म जस्तो कहाँ काठमाडौँको मान्छेहरू होइन गाडी यता बाटोको पानीको नजिक आउँदा त यस्तो गरेर नाक छोप्छ, यस्तो म पनि सफा मान्छे हुन्छ र पानीले भन्यो भने त यो त पानीको गलत फ्यामिली हो, यो त भ्रम हो। उहाँलाई लागेको त प्लास्टिक मैला यो गनाउने पो यो होला जस्तो लागिरहेको छ, यो त गलत हो। तपाईँ हामीलाई यो उदाहरणलाई बुझेर चाहिँ तपाईँ हामी पनि अहिले यही समस्या छ कि होइन, जस्तो कि म होइन, म यो शरीरै हो, मेरो नाम नै म हुँ, मेरो काम नै म हुँ, मेरो रिस नै म हुँ, मेरो राग नै म हो, द्वेष नै म हो होइन, जुन चाहिँ मेरो डह नै म हो, मेरो इन्सिक्युरिटी नै म हो, मेरो डरै म होइन। यो सबै एउटा भ्रम हो। यो सबै छ, मैले छ छैन भन्नु खोजेको होइन, यो सबै छ, शरीर पनि छ, नाम पनि छ, काम पनि छ, डर पनि छ, सबै छ नि। यो त छैन भन्नु मिलेन नि। बागमतीको पानीमा मैला छैन भन्नु त मिलेन, मैला त छ, तर पानी मैला होइन। यो that's a totally two different thing. मैले बागमतीमा पानीमा मैला नै छैन भने त यो त झुटो कुरा भयो नि। मैला छ तर पानी मैला होइन। यो कुरालाई तपाईँले गहिरोमा चिन्तन मनन गर्नु होला, धेरै ठुलो गहिरो कुरा हो। मैले भन्नु खोजेको तपाईँ बुद्ध हो होइन, म पनि बुद्ध, हामी सबैको चित्तको स्वभाव बुद्ध हो। यसलाई तपाईँले चिन्ने र तपाईँलाई स्वीकार गर्ने, यो गर्नु बित्तिकै अब आज बुद्ध पूर्णिमाको दिनमा होइन तपाईँ यही क्षणमा यसलाई चिन्ने बित्तिकै एउटा बुद्ध जन्म्यो फेरि होइन। It's very simple, एउटा बुद्ध जन्म्यो। हामीले सिद्धार्थ गौतममा 2600 वर्ष अगाडितिर जानु परेन होइन, यही क्षणमा तपाईँ जन्म्यो बुद्ध, एउटा नयाँ बुद्ध जन्म्यो होइन। अब यो कुरालाई मैले अघि भने जस्तै हो, जुन चाहिँ चित्तको स्वभाव अनात्मा शून्यता होइन, यो जुन चाहिँ हामीले परमार्थको सत्यको कुरा गर्दाखेरि तपाईँको चित्तको स्वभाव बुद्ध हो। योमा होइन कुरै छैन। तर यो हुँदै हुँदै पनि हाम्रो यो बाहिरको जुन चाहिँ शरीर जुन चाहिँ छ, यो त समृद्धि सत्यमा छ, दोहेताभित्र छ, होइन? यो त आमाले जन्मेको होइन, त्यसपछि अब यो मासु हड्डी होइन बनेको, यो कहिले कहिले बिमार हुन्छ, कहिले कहिले होइन यस्तो गर्दै गर्दै अनित्य गर्दै गर्दै एक दिन यसको अन्त हुन्छ होइन। अब यो त हाम्रो सिद्धार्थ गौतम बुद्ध पनि उहाँ त बुद्ध भन्दाखेरि त, तर उहाँको शरीर त अनात्मा हो रहेछ नि, होइन, अनित्य हो रहेछ नि। उहाँको शरीर पनि होइन अन्तमा त महापरिनिर्वाण गयो। अब यो कुराले के देखाउँछ भनेर अनित्यलाई अलिकति चिन्तन मनन गर्ने होइन। जस्तो कि अब अहिले तपाईँ हामी बोल्नु सकिरहेछ, मैले भनेको कुरा तपाईँले बुझिरहेछ। अब अहिले तपाईँ धर्म गर्ने हो भने गुरुहरू भेटिन्छ होइन, अहिले केही पेचा परौँ भने पेचा पाइन्छ, केही मतलब ध्यान गरौँ सोच्यो भने अहिले समय छ होइन। तर यो समय जुन चाहिँ हामीले भन्छ नि, यो जुन मानव जीवन पाउनु कति कठिन छ भने जस्तै होइन। अब अहिले यो समयमा तपाईँले गुरुलाई भेट्न सकिन्छ, धर्म सिक्नु सकिन्छ, ध्यान गर्नु सकिन्छ, समय छ। तर जब तपाईँको मृत्यु हुन्छ होइन, त्यसपछि तपाईँ अब अन्तर्भावतिर होइन पार्दोतिर जान्छ। अब त्यसपछि के जुनी लिन्छ, तपाईँ छ लोकमा कहाँ जान्छ होइन, के हुन्छ थाहै छैन। जब केही भइदियो, यो अन्तिम सासलाई रोकिसकेपछि त तपाईँले धर्म गर्ने मौका पाउँदैन। यो कुरालाई जुन चाहिँ मलाई लाग्छ, जुन चाहिँ अब आज बुद्ध पूर्णिमाको दिनमा चाहिँ होइन, जुन चाहिँ बुद्धको महापरिनिर्वाणलाई हामीले याद गर्दाखेरि चाहिँ यो होइन कि उहाँको परिनिर्वाण भएन, यो त यो होइन हाम्रो पनि बुद्ध जस्तो महान एउटा होइन व्यक्ति पनि उहाँको शरीर महापरिनिर्वाण हुन्छ भने त, अन्त हुन्छ भने त तपाईँ हाम्रो त शरीर त कुरै गर्नु परेन। यो हुँदाखेरि चाहिँ अब यसले चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ हाम्रो यो जुन चाहिँ समृद्धि सत्यभित्रको शरीर होइन, यसलाई यो अनित्य हो रहेछ। त्यसले गर्दाखेरि मेरो समयलाई चाहिँ म खेरो नगरेर मैले जति सक्दो धर्मलाई अझ गहिरो म बुझ्ने कोसिस गर्ने होइन, गुरुहरूलाई होइन भेट्ने कोसिस गर्ने, गुरुहरूबाट दर्शनहरू लिने, अभिषेकहरू लिने, साधनहरू लिने, लिइसकेपछि आफूले साधनाहरू अभ्यास गर्ने म कोसिस गर्ने होइन। नत्र तपाईँले अब तपाईँ हामी कसै त अहिले 30-40 वर्ष पुगिसक्यो होला, कसै त 50-60 वर्ष पुगिसक्यो होला, अझैसम्म तपाईँलाई लागिरहेको छ म भोलि गर्छु ध्यान, म भोलि गर्छु साधना, अनि कसैको त गुरु भेट्यो होला, गुरुले साधना दियो होला, गरेको छैन होइन, भोलि गर्छु भोलि गर्छु, भोलि कहिले पनि आउँदैन, वर्ष गइसक्यो। हेर्नु त, अब भोलि भन्ने अगाडि आउँछ कि अब अन्तिम सास अगाडि आउँछ, कसलाई पनि थाहा हुँदैन। त्यसले गर्दाखेरि यो बुद्ध पूर्णिमाको दिनमा जुन चाहिँ महापरिनिर्वाणलाई याद गरेर चाहिँ तपाईँले यो समृद्धि सत्यभित्र चाहिँ यो अनित्य भन्नेलाई अलिकति चिन्तन मनन गरेर चाहिँ होइन अब धर्ममा लाग्नु पर्यो भनेर। अब यो भन्दाखेरि यो म कति राम्रो कुरा चाहिँ हेर्नु त, अघिको जुन चाहिँ बुद्ध जस्तो कि हामीले भन्छ नि बुद्ध जन्म्यो भन्दाखेरि चाहिँ मैले चाहिँ के बुझेँ भन्दाखेरि जो चाहिँ अब पूर्णिमाको दिन बुद्ध जन्म्यो भन्दाखेरि अब हामी तपाईँ हामीले जब शरणगमन लिन्छ होइन, शरणगमन लिने बित्तिकै अब हामी एउटा बुद्धिस्ट हौँ भन्छ नि, भन्दाखेरि एउटा बुद्धको घरमा जन्मेको जस्तै हो होइन। त्यसपछि अब यो जुन चाहिँ अघि मैले भने जस्तै होइन, अब यो जब बुद्धत्व प्राप्त गर्यो भन्दाखेरि चाहिँ यो चित्तको स्वभावको अब यो गुरुले दर्शन दिलायो कि अथवा तपाईँले चिने कि होइन, जब चित्तको स्वभावको दर्शन पाइन्छ, मतलब कि थाहा पाइन्छ कि तपाईँ वास्तविकमा बुद्ध हो रहेछ भनेर, त्यति बित्तिकै बुद्ध जन्मिसकेको हुन्छ, बुद्धत्व प्राप्त गरिन्छ होइन। भेरी सिम्पल कुरा हो। अनि यो दुईवटा कुरालाई बुझेर चाहिँ अब यो त समृद्धि सत्यभित्र त यो शरीर अनित्य हो, तपाईँको बुवा आमाको शरीर अनित्य, तपाईँको गुरुको शरीर अनित्य होला होइन। यसले गर्दा यो सबैको अनित्यलाई बुझेर जाँदाखेरि चाहिँ होइन, यसले गर्दाखेरि अब धर्ममा अलिकति गहिरो समय, अलिक धेरै समय दिनु होइन भन्दै आजको अब यो पूर्णिमाको जुन चाहिँ दिनमा अब यो एक महिना जुन चाहिँ सगा दावाको अब 15 दिन त गइसक्यो होइन, अझै 15 दिन छ। तपाईँ हामीले यो अब हाम्रो एभ्री इयर होइन यो सगा दावाको एक महिना चाहिँ धेरै भन्छ नि होइन, एउटा मानि गऱ्यो भने यसको 1 लाख गुणा पुण्य हुन्छ भन्छ होइन। अब यो आज पूर्णिमाको दिन त अब यो कुरै गर्नुपर्ने, झन् ठुलो पुण्य हुन्छ। त्यसले गर्दाखेरि अब अरू समयतिर पनि धर्म गर्नुपर्छ, तर यो सागा दावाको बेला चाहिँ अलिकति झन् बढी होइन ध्यान यो जोर लगाउने। र आज अब पूर्णिमाको दिन त होइन तपाईँहरूले अब जति सक्दो यो अब जुन चाहिँ सागा दावाको दिन अलिकति भेजिटेरियन होइन मासुहरू अलिक छोड्न सक्यो भने चाहिँ होइन यो राम्रो हुन्छ। अनि सकेन भने अब यो जुन चाहिँ अब पूर्णिमाको दिन हैन, तपाईहरुले अलिकति भेजिटेरियन बस्ने र अलिकति के भन्छ अब यता तन मन वचनलाई अलिकति सचेत राखेर नराम्रो कुराहरू नगर्ने, नराम्रो सोचहरू नराख्ने, नराम्रो कामहरू नगर्ने आजको यो पूर्णिमाको दिनमा हैन भयो भने चाहिँ यो सघा दावाको अझै 15 दिन छ, सघा दावाको दिन चाहिँ अब पुरै शीलमा बस्नु सक्यो भने चाहिँ हैन यसको मैले अघि भने जस्तै हो पुण्य लाखौँ गुणा पुण्य हुन्छ। अनि तपाईहरु सबैले यो मनमा राखेर अनि तपाईहरु सबैको अब यही जोनीमा बुद्धत्व प्राप्त होस्। तपाईले आफ्नो हैन कर्मिकको गुरु तपाईले भेटेर तपाईलाई चाहिने जति पनि अब साधनाहरू छ हैन, दर्शनहरू छ, सबै गुरुले तपाईलाई दियोस् हैन। त्यसपछि तपाईले पनि अभ्यास गर्ने समय हैन, यो साधनाहरू त अभ्यास गर्नुपर्छ। अभ्यास गरेर अनि तपाई पनि यही जुनीमा सिद्धि प्राप्त गरेर, यही जुनीमा अब मुक्ति हैन प्राप्त गरेर बुद्धत्व, यही जुनीमा बुद्धत्व प्राप्त भएर तपाई महासिद्धि महाबोधिसत्व भएर चाहिँ हैन अरूको प्राणीहरूको हित गर्न सक्ने महाबोधिसत्व होस् भन्ने म सबैलाई प्रार्थना गर्छु। ल धन्यवाद।